सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायपालिकालाई लयमा फर्काउन सञ्चार माध्यमको महत्त्वपूर्णको बताए। शनिबार ललितपुरमा आयोजित संवैधानिक तथा न्यायिक पत्रकार मञ्चको कार्यक्रममा बोल्दै राउतले यस्तो बताएका हुन्। उनले न्यायपालिकालाई लयमा फर्काउन राज्यको चौथो अङ्गको योगदान अविस्मरणीय रहेको उल्लेख गर्दै इतिहासमा सुनौलो अक्षरले लेखिने पनि दावी गरे। उनले नेतृत्व भ्रष्ट र घृणित भए सबै ठाउँमा विकृति बढ्दै जाने उल्लेख गर्दै सो समयमा पत्रकारको कलमले समाचार नलेखे मुलुकले ठूलो मूल्य चुकाउने स्मरण गराए। अहिले सामाजिक सञ्जाल व्यक्तिको चरित्र हत्या गर्ने माध्यम बनेको भन्दै नियमनको आवश्यकता औल्याए। लोकतन्त्रको मर्म मर्ने गरी अदालती रिपोर्टिङ गर्न नहुने पनि न्यायाधीश राउतको भनाइ छ। उनले गलतलाई गलत र सहीलाई सही भन्न सक्ने जमात नेपाली समाजमा कम हुँदै गएको बताए। उनले निहित स्वार्थहरूको लागि अदालतको हुर्मत लिँदै गर्दा अदालतको प्रतिरक्षामा कोही पनि उभिन नसकेको जिकिर गरे। न्यायाधीश राउतले अर्कालाई दोषारोपण गर्ने कुरामा नेपाली समाज पोख्त बन्दै गएको पनि बताए। उनले लिबरल डेमोक्रेसीको कोर भ्यालुजहरू जोगिएको दिनसम्म मात्रै न्यायपालिका र पत्रकारिता बाँच्ने जिकिर गरे।
आज हेर्नुहोस् त, सामाजिक सञ्जालमा मान्छेलाई खुइल्याउने काम, मान्छेको चरित्र हत्या गर्ने काम र मान्छेलाई चाहिँ के छ भने तेजोवध गर्ने कुरा के भएको छ, पेसा बनेको छ। कसले रोक्छ, कसरी रोक्ने हो? आज तपाईँहरूले दिग्दर्शन तपाईँहरूले यसमा चाहिँ मस्यौदा गर्नुभएको छ, बडो मलाई खुसी लाग्यो। यो तपाईँहरूको बडो नेक र चाहिँ के छ भने भनौँ पछि पछिसम्म सम्झने एउटा एकदमै यो अहिले मसँग शब्दहरू रित्तिएका छन्, कहिले कहिले म निशब्दलाई पनि बडो प्यार मोहब्बत गर्दछु। यतिखेर चाहिँ के छ भने यतिका देशका चाहिँ तपाईँहरू चाहिँ के छ भने लिगल रिपोर्टिङका होनार मानिसहरू बसेको र व्यक्तित्वहरू बसेको ठाउँमा म यति मात्र तपाईँहरूलाई गर्छु कि तपाईँहरूको रिपोर्टिङमा तपाईँहरूले हेक्का राख्नुपर्ने कुरा म त्यो मान्यतामा विश्वास गरेको कारणले म त्यो मान्यता विश्वास गर्छु। तपाईँहरूले विचार गर्नुपर्ने लिबरल डेमोक्रेसीको भ्यालुजहरू कहिले पनि डिफिट हुने गरी तपाईँहरूको चाहिँ कोर्ट रिपोर्टिङ हुनु हुँदैन, नेभर। लिबरल डेमोक्रेसीको भ्यालुज भने बहुत ठुलो कुरा हो। यो जोगाउन एउटा पत्रकारले हात काटेर दिनुपर्छ, एउटा न्यायाधीशले आफ्नो विवेकलाई उसले कहिले बन्धक राख्नै हुँदैन। त्यसैले गर्दाखेरि कि आजका दिनमा रङलाई रङ भन्न सक्ने, राइटलाई राइट भन्न सक्ने म आज पनि त्यो जमात देख्दिनँ।
सर्वोच्च अदालतका न्यायाधीश हरि भुइयाँले कानून क्षेत्रको पत्रकारितालाई अरू पत्रकारिता भन्दा विशेष रूपमा हेर्न आवश्यक रहेको बताए। उनले विभिन्न देशहरूले पनि कानून क्षेत्रको पत्रकारितालाई अरू पत्रकारिता भन्दा विशेष रूपमा हेरेको उल्लेख गर्दै अदालत संवेदनशील स्थान भएको बताए। न्यायाधीशहरू र अदालतका कर्मचारीहरूले प्रतिवाद गर्न नसक्ने भन्दै न्यायालय र सञ्चारकर्मीहरूबीच मर्म बुझ्ने भावना गाँसिनुपर्नेमा जोड दिए। उनले पछिल्लो समय अदालतको रिपोर्टिङ प्रसारणका साधनहरूमा उल्लेख्य परिवर्तन आएको भन्दै न्यू मिडियालाई पनि नराम्रो दृष्टिकोणबाट हेर्न नहुने बताए।
अब आज कानुन पत्रिका भनौँ न कानुन लिगल रिपोर्टिङ कुन ठाउँमा पुगेको छ र यसलाई अब कसरी अझै चाहिँ परिमार्जित गर्न सकिन्छ भनेर उहाँकै मुखबाट आज सुन्न पाइयोस् भन्ने मेरो कुरा थियो। अहिले पछिल्लो समयमा अदालतको रिपोर्टिङका सम्बन्धमा साधनहरू, यसका रिपोर्टिङका टुल्सहरूमा परिवर्तन आएको छ। प्रिन्ट मिडिया मात्रै थियो एक जमानामा, अहिले इलेक्ट्रोनिक मिडियाहरू आएका छन्। इलेक्ट्रोनिक मिडियामा पनि मैले भर्खरै प्रेस काउन्सिलको अध्यक्षले एउटा स्टेटमेन्ट दिएको सुनेको थिएँ, सबै युट्युबरहरू पत्रकार होइनन् भनेर उहाँले कतै बोल्नु भएको रहेछ। अहिले सबैका हात हातमा मिडिया छ। अहिले फ्रिडम अफ एक्सप्रेसन त त्यति धेरै अब उसमा गएको छ। यो एक खालको खुसीको कुरा पनि हो। यसमा वास्तवमा दुःख मान्नुपर्ने कुरा छैन। मान्छेले घर घरबाट, खेतबाट, अर्थात् आफ्नो परिवारबाट, किचनबाट आफ्नो कुरो ब्रोडकास्ट गर्न सक्छन्। यो इम्पावरमेन्टकै एउटा रूप हो।
नेपाल बार एसोसिएसनकी महासचिव अन्जिता खनालले अदालती भाषालाई ठिक ढङ्गबाट सम्प्रेषण गर्न आवश्यक रहेको बताइन्। उनले अरूको नक्कल गरेर समाचार प्रकाशन गर्दा र अदालती भाषा नबुझ्दा अनर्थ लाग्ने भएकाले अदालती भाषाको बारेमा सही ज्ञान दिन आवश्यक रहेको बताइन्। उनले सञ्चार माध्यमले सत्य तथ्य समाचार नागरिकहरू समक्ष पुर्याउँदा नै समाज सही बाटोमा जाने धारणा राखिन्।
हामी अहिले साँच्चै भन्ने हो भने पत्रकारिताले पत्रकार गर्दा अघि शिव सरले भने जस्तै गरेर कतै फेसबुकको पोस्टबाट कभर गर्ने, कतै अरू साथीको अनलाइनबाट कभर गर्ने गरिरहँदा त्यो समाचार चाहिँ अलिकति टुक्रिँदै जाने रहेछ, सत्य तथ्यभन्दा पनि टुक्रिँदै टुक्रिँदै जाने रहेछ र हामी अलिकति अलमलमा पर्ने हुँदो रहेछौँ। पत्रकार भनेको राज्यको चौथो अङ्ग हो, यसले लोकतन्त्रमा मुख्य भूमिका पनि हुन्छ। हामीले पत्रकारिता गरिँदा जस्ताको तस्तै पत्रकारिता गर्न सक्नुपर्छ। त्यति गरियो भने हाम्रो मान्यता र मूल्य पनि रहन्छ, किनभने पत्रकार भनेको समाजको चौथो आँखा हो। त्यस कारणले गर्दा हामीले जुन समाज नागरिक हुन्छ त्यो नागरिकलाई सत्य तथ्य देखाउन सक्ने काम हाम्रो हुन्छ।
कार्यक्रममा बोल्दै प्रेस काउन्सिल नेपालको अध्यक्ष बालकृष्ण बस्नेतले अदालतको चरित्र, अदालतको संरचना, अदालतको प्रकृति र काम बुझेर पत्रकारिता भए मात्रै देशको लागि फाइदा हुने बताए। उनले अदालतले आफै आफ्नो बारेमा बोल्न नसक्ने भएकाले सञ्चार माध्यमले अदालतको मर्म बुझेर समाचार प्रकाशन एवं प्रसारण गर्नुपर्ने बताए। अदालतले फैसला र आदेश मार्फत मात्रै बोल्न सक्ने र अदालतको स्वतन्त्रता बचाउनको लागि प्रेसको अहम दायित्व हुने जिकिर गरे। सञ्चार माध्यमले स्वच्छ रूपमा अदालतका कुराहरू बाहिर ल्याउन आवश्यक रहेको अध्यक्ष बस्नेतको भनाइ छ।
अदालतको स्वतन्त्रता बचाउनको लागि प्रेसको अहम दायित्व हुन्छ। अरू मान्छेहरूको समूह झुन्ड आएर नि बोलिदिने होइन। कहिलेकाहीँ देखिन्छ नि अनेक खालको दबाब दिने, अदालतको पक्षमा हामी छौँ है भन्दै बाहिर यसो भन्ने, त्यो होइन। फेरि त्यो पनि अर्कै तरिकाले आएको हुन्छ। तर मिडियाले चाहिँ स्वच्छ तरिकाले रिपोर्टिङ गरेर अदालतका कुरा ल्याउनुपर्छ। त्यस कारणले स्वतन्त्र र सक्षम न्यायपालिकाको लागि प्रेस सहयात्री हो।
कार्यक्रममा बोल्दै अनलाइन खबरका प्रधान सम्पादक शिव गाउँलेले पत्रकारको जिम्मेवारी आम नागरिक, पाठक, दर्शक र श्रोताप्रति उत्तरदायी हुनु रहेको बताए। उनले टेलिफोन निर्भर पत्रकारिताको आत्मविश्वासका साथ समाचार लेख्न नसकिरहेको अहिलेको परिवेशलाई
भने अदालती रिपोर्टिङ गर्ने रिपोर्टरहरूलाई पहिले रजिस्टर गरिन्छ। उहाँहरूलाई चाहिँ सर्वोच्च अदालतको मानौँ गेटमा चाहिँ के अरे डिजिटल पास चाहिने हो भने उहाँहरूलाई डिजिटल पास इस्यु गरिन्छ। त्यति गरेपछि चाहिँ भित्र के गरिँदो रहेछ भने तीनवटा बक्स छुट्टा छुट्टै, त्यहाँ आज परेका दर्ता भएका मुद्दाको कपी एक एक कपी, आज आदेश भएका के अरे आदेशको कपी एक एक कपी र आज फैसला भएका मुद्दाको कपी एक एक कपी राखिँदो रहेछ र त्यहाँ छेउमा फोटोकपी राखिएको छ। र त्यो फोटोकपी मेसिन प्रयोग गर्नका लागि चाहिँ डिजिटल कार्ड बनाइएको छ। त्यो कार्ड चाहिँ पैसा सम्बन्धित रिपोर्टरले पैसा तिरेपछि अदालतले इस्यु गरिदिन्छ। त्यति गरिदिएपछि धेरै र त्यो मुद्दाको जुन डकुमेन्ट छ त्यही डकुमेन्टमा पक्ष र विपक्षका वकिल के अरे र मुद्दाका पक्षको यदि मुद्दाको प्रकृति अनुसार खुलाउन मिल्ने छ भने उहाँको पनि सम्पर्क नम्बर र इमेलहरू जे छ त्यो त्यहाँ राखिदिएपछि झन्डै झन्डै व्यक्तिसँग भेट नगरिकन एउटा रिपोर्टरले सबै कोर्टको रिपोर्टिङ कभर गर्न सक्ने स्थिति बन्दो रहेछ।
उनले न्यायालयमा धेरै हदसम्म परिवर्तन आएको पनि जानकारी दिई प्रेस, विपक्षी दल र न्यायालय कमजोर भएको समयमा लोकतन्त्र धरापमा पर्ने बताए। उहाँले अहिले झण्डै 2/3 सरकार बन्न लागेको उल्लेख गर्दै अदालत र पत्रकार एक ठाउँमा बसेर छलफल गर्ने कुरा सुखद भएको पनि बताए।